वैदेशिक सहायता परिचालनका सकारात्मक नकारात्मक पक्ष, अनि त्यसपछि वैदेशिक सहायता को चाहिँ तपाईँको प्रभावकारी उपयोग कसरी गर्ने, अनि त्यसपछि वैदेशिक सहायतामाथिको परनिर्भरता कसरी घटाउने भन्ने खालको क्वेसन आशयको क्वेसन छ। अब मैले त्यसलाई चाहिँ अब यहाँ तपाईँले एन्सर अघि लामो भनिसक्नुभयो, मैले अब यहाँ मसँग पहिले चाहिँ यो चाहिँ पहिले रेडी रहेछ यो एन्सर चाहिँ, मैले त्यही कपी पेस्ट गरे भएर यो लामो छ, नत्र मैले लेखेका माथिका एन्सरहरू चाहिँ छोटै छन्। त्यो एक ठाउँमा चाहिँ त्यो व्याख्या गर्दाखेरि छोट अलि लामो बनाइदिए मात्रै, अलिकति त्यो क्वेसनै अलिक बुझ्नलाई अलि धेरै भन्नुपर्ने हो कि जस्तो लागेर त्यहाँ लामो बनाइदियो। मलाई पनि त्यति धेरै टाइप गर्न मलाई पनि मन चाहिँ थिएन, अलिक बुझ्नलाई हुन्छ भनेर त्यहाँ गरिदिएको मात्रै हो। अहिले कसले लामो लामो भनिरहनु भएको भएर। अब वैदेशिक सहायता परिचालनका सकारात्मक नकारात्मक पक्ष, यहाँ पनि अब कपी पेस्ट गरे भएर अलिकति तपाईँको चाहिँ मसँग रेडी पहिले रेडी एन्सर भएर कपी पेस्ट अलिकति लामो छ, तर यसलाई चाहिँ तपाईँले इक्जाममा छोट्याउन सक्नुहुन्छ। 4-5वटा जति चाहिँ तपाईँको सकारात्मक कुरा अनि 5वटा जति नकारात्मक कुरा जोडेपछि भइहाल्छ। नकारात्मक के 5वटा जति 5वटा सकारात्मक जति कुरा जोडे हुन्छ यो क्वेसनको पार्टमा, होइन। अब मैले यसरी एक लाइनको यसरी चाहिँ वैदेशिक सहायताको परिभाषा लेख्ने प्रयास गरेँ। तपाईँले स्टार्टिङ गर्दा हेडिङ यही दिनु पर्यो, उत्तर लेखेपछि हेडिङ यही हुने हो, वैदेशिक सहायता परिचालनका सकारात्मक नकारात्मक पक्ष, अथवा तपाईँले दुइटैलाई माथि एकैचोटि वैदेशिक सहायता सकारात्मक नकारात्मक पक्ष र परनिर्भरताका चाहिँ तपाईँको वैदेशिक सहायतामाथिको परनिर्भरता घटाउने उपाय भनेर एकैचोटि हेडिङ माथि पुरै च्याप्टर सोधे जति क्वेसनको हेडिङ दिएर अनि तपाईँले चाहिँ फेरि खण्ड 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 गरेर एन्सर दिन पनि सक्नुहुन्छ है। त्यो आफ्नो तरिका हुन्छ, कसैले चाहिँ त्यसरी पुरै हेडिङ दिनुहुन्छ अनि बिचमा विषय प्रवेश लेख्नुहुन्छ, अनि विषय प्रवेश भनेर त्यही वैदेशिक सहायताको परिभाषाहरू के के लेख्नुहुन्छ, अनि त्यसभन्दा तल गएर चाहिँ अनि जे सोधेको छ त्यसको हेडिङ दिनुहुन्छ, अनि हेडिङ दिएर त्योभन्दा तलबाट चाहिँ अन्य कुराहरू लेख्न थाल्नुहुन्छ, सोधेका कुराहरू लेख्न थाल्नुहुन्छ। त्यो पनि तपाईँको एउटा चाहिँ लेख्ने स्टाइल हो। तर त्यस्तो लेख्दा चाहिँ तपाईँको टाइम कति हुन्छ, तपाईँसँग टाइमलाई पनि हेर्नु पर्यो, सँगसँगै चाहिँ तपाईँले केलाई पनि समेट्नु पर्यो भन्दा त्यो चाहिँ मागेका कुरालाई फोकस चाहिँ गर्न यदि तपाईँले चाहिँ त्यो माथि टाइम धेरै दिनुभयो भने मागेका क्वेसनमा चाहिँ आफ्नो टाइम चाहिँ कम हुनसक्छ। त्यो भनेको मागेका क्वेसन कन्टेन्ट कम अनि आफ्नो जानेको लेखाइमा चाहिँ बढी भइरहेको हुनसक्छ। अब सकारात्मक पक्ष त तपाईँलाई सबैलाई थाहा छ, वैदेशिक चाहिँ सहायता आयो भने त्यसले चाहिँ मुलुकको आर्थिक वृद्धि, आर्थिक विकासको कुराहरू, यहाँको सामाजिक विकास, यहाँको मानव विकासमा टेवा पुग्ने कुराहरू, यहाँको चाहिँ तपाईँको जनशक्तिको क्षमता विकास भनेको प्राविधिक क्षमता, प्राविधिक सहायता आएर चाहिँ तपाईँले त्यसमार्फत चाहिँ हाम्रो प्राविधिक क्षमता चाहिँ अभिवृद्धि हुने लगायतका कुराहरू हुन सक्छन्। यसले चाहिँ तपाईँको विकास वित्तमा देखिएको खाडल अथवा हाम्रो बजेट डेफिसिट भन्छ नि, बजेट डेफिसिट भनेको बजेट घाटा स्रोतको परिपूर्ति जस्तो वैदेशिक ऋणले गरिरहेको हुन्छ, त्यो भएर वैदेशिकले बजेट डेफिसिट पुरा गर्ने लगायतका कुराहरू चाहिँ यसका पोजिटिभ पक्षहरू हुन् भनेर जोड्न सक्नुहुन्छ। अथवा अन्य थप्नुभयो भने विपद, महामारी होइन, यस्ता कुरामा चाहिँ मानवीय सहायता अथवा आर्थिक सहायता, वित्तीय सहायता यस्ता कुराहरू पनि हुन्छ। यसले इन्टरनेसनल रिलेसनलाई पनि तपाईँको अलिकति स्ट्रेन्थेनिङ गर्ने लगायतका कुराहरू चाहिँ यसका सकारात्मक पक्षको रूपमा रहेका हुन्छन्, लेख्नु पर्यो। सकारात्मक भने यो। अब नकारात्मक भनेको नकारात्मक फेरि दुई चारवटा, अब यहाँ मैले फेरि अलिकति बढी यहाँ लेखेको छु, त्यही कपी पेस्ट गरे भएर बढी भएको अघि नै भनिसकेँ, यति धेरै लेख्न पर्दैन, यो यस्ता कुराहरू नै नलेखे नि हुन्छ। सिधै तपाईँले वैदेशिक सहायताका केही नकारात्मक पक्ष अथवा उपरोक्त सकारात्मक पक्ष हुँदाहुँदै यसका निम्न नकारात्मक पक्ष पनि रहेका छन् भनेर थोरै एकदम छोटो त्यसरी जोड्न सक्नुहुन्छ। यत्रो नलेखेर सिम्पल यसरी कि उपरोक्त सकारात्मक पक्षका बावजुद होइन, पक्षका बावजुद वैदेशिक सहायताका केही नकारात्मक पक्ष पनि रहेका छन्, जसलाई निम्नानुसार प्रस्तुत गरिएको छ। जुन निम्नानुसार छन् रहेका निम्न पक्ष पनि रहेका छन्, केही नकारात्मक पक्ष पनि रहेका छन् जुन निम्न छन् भनेर लेख्नु, जसलाई निम्नानुसार जुन निम्नानुसार छन्, यति लेखिदिएँ मैले होइन। यसरी अब यसले के गर्छ भन्दा आत्मनिर्भरता ह्रासले परनिर्भरता संस्कृति विकास गराउँछ होइन, यसरी जोड्नु पर्यो। सर्वपक्षीय सन्तुलित विकास हुन नसकी धनी र गरिबीको खाडल झन् बढाउँछ यसले, अनि यसलाई जोड्न सक्नुहुन्छ। अर्को भनेको कार्यक्रम तथा परियोजनामा कार्यान्वयनमा दाताहरू निज स्वार्थ शक्तिको दबाब हाबी हुने गरेको होइन, यस्ता नकारात्मक पक्षहरू देखिन्छन्। सहायता अंश बढे पनि उपयोगको क्षमता नबढेको, साथै आन्तरिक स्रोत परिचालनमा ध्यान नपुगेको, यसले गर्दा उही हुन त परनिर्भरतासँगै जोड्यो यसले। अब यस्तै कुराहरू जोड्नु पर्यो, जसले चाहिँ त अझ भ्रष्टाचार अनियमिततालाई अझ बढी प्रश्रय दिएको छ, किन त्यसको परिचालन पारदर्शी नहुँदा त्यस्ता कुराहरू जोड्न सक्नुहुन्छ। सरकारप्रति जनताको चाहिँ ऋण बढ्दै जाँदाखेरि चाहिँ सरकारप्रति चाहिँ जनताको चाहिँ तपाईँको के भन्छ त्यसलाई चाहिँ तपाईँको वितृष्णा जाग्दै गएको छ होइन, त्यसको प्रोपर युटिलाइजेसन नहुँदा यस्ता कुराहरू एउटा दुईवटा तपाईँले नेगेटिभ लेख्न सक्नुहुन्छ। यसलाई मैले त्यति लस गरेन, टाइम लस गरेन, यो कमन क्वेसन हो, तपाईँहरूले कण्ठ बनाइरहेको सबैलाई आउँछ भनेर बसिरहेको क्वेसन हो, त्यसलाई त्यति नगरौँ। अब अर्को चाहिँ वैदेशिक सहायताको प्रभावकारिता बढाउने उपाय। अब मैले हुन त तपाईँको परनिर्भरता कसरी घटाउने भनेर एउटैमा लेख्दै नि भन्ने क्वेसन छ।
होइन। त्यही भएर मैले क्वेसनको ठ्याक्कै यहाँ कपी पेस्ट गरेको, क्वेसनमा जे छ त्यही पेस्ट। वैदेशिक सहायता तपाईँले इक्जाममा लेख्दा पनि त्यही गर्नु पर्यो। वैदेशिक सहायताको नकारात्मक पक्षको न्यूनीकरण गर्दै कुशल र प्रभावकारी बनाउन निम्न उपायको अवलम्बन गर्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ तपाईँको जोडियो अनि यसलाई समेट्ने प्रयास गरियो होइन। अब यो भयो। अब यहाँ चाहिँ मैले के लेख्थेँ भन्दा जस्तो हामीले पहिलो के गर्नु पर्यो भन्दा विकास स्पष्ट मार्गचित्र, साझा राष्ट्रिय धारणा, आम राजनीतिक सहमतिको निर्माण गर्नु पर्यो। यदि हामीले चाहिँ प्रभावकारिता बढाउने हो भने यो विकास सहायता परिचालन सम्बन्धमा common goal, common strategy, common understanding बनाउनुपर्छ भन्छ के। त्यो कमन गोल हुनु पर्यो कि वैदेशिक सहायता परिचालन गर्ने भन्ने विषय चाहिँ सरकार परिवर्तन हुने बित्तिकै कुन एउटा देशबाट लिने सहायता लिने, अर्कोबाट नलिने, अथवा के शर्त सहित स्वीकार्ने, कसैबाट शर्त चाहिँ तपाईँको चाहिँ उ गर्ने अनेक हुन सक्छन्। त्यस्ता कुराहरूलाई जोडेर लेख्न सक्नुहुन्छ। भनेको यो चाहिँ विकासको स्पष्ट मार्गचित्र बनाउनु पर्यो कि साझा धारणा बनाउनु पर्यो, साझा बुझाइको विकास गर्नु पर्यो। यस्ता कुराहरू तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अर्को भनेको उपयुक्त सपिङ लिस्ट तयार गरेर तपाईँले के गर्नु पर्यो, राष्ट्रिय आवश्यकता प्राथमिकता प्राप्त क्षेत्रमा मात्र सहायता परिचालन गर्यो। त्यो संविधानले नै भन्छ, संविधानको धारा 51 को घ को तपाईँको चाहिँ 11 नम्बर बुँदामा गएर हेर्नुभयो भने त्यसले के भन्छ भन्दा घ को 11 मा चाहिँ विकास सहायता परिचालन गर्दा राष्ट्रिय आवश्यकता प्राथमिकता प्राप्त क्षेत्रमा बजेटरी प्रणालीबाट चाहिँ तपाईँको चाहिँ के भन्छ वैदेशिक सहायता प्राप्त गर्ने परिचालन गर्ने भन्ने विषय गर्छ। तपाईँले त्यो कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। ल यसलाई जोड्ने उपयुक्त सपिङ लिस्ट तयार गरी राष्ट्रिय आवश्यकता प्राथमिकता प्राप्त क्षेत्रमा मात्र एकैछिन ल यसलाई तपाईँले चाहिँ हेर्न सक्नु भनेको सपिङ लिस्ट तयार गर्नु पऱ्यो क्या। भनेको हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ पहिले हामीले सहायता कस्तो चाहिँ सहायता लिने भन्ने कुरा हामीले प्रोजेक्ट लिस्ट चाहिँ तयार गर्नु पऱ्यो भन्ने सेन्सले यहाँ राखेको है यो। अब त्यसै अर्को भनेको प्रतिबद्धता र प्राप्ति बिचमा अन्तर कम गर्न वार्ता क्षमता अभिवृद्धि गर्ने होइन। यो अर्को वार्ता क्षमता अभिवृद्धि गर्यो भने बल्ल के हुन्छ, यसले वैदेशिक सहायताको प्रभावकारिता बढाउँछ, त्यसलाई हेर्न चाहिँ सकियो। अर्को लेखाङ्कन, लेखा परीक्षण र प्रतिवेदन प्रणालीलाई सुधार गरेर शोध भर्ना प्रणालीलाई सुधार गर्नु पर्यो, अनि मात्रै तपाईँको प्रभावकारिता बढ्ने हो। समयमै तपाईँको चाहिँ शोध भर्ना लिन सकिएन भने त त्यसले उल्टो तपाईँको चाहिँ राष्ट्रिय बजेट प्रणालीमा आन्तरिक स्रोतमा उल्टो चाप थपिदिन्छ कि, यसलाई चाहिँ तपाईँले जोडेर लेख्न सक्नुभयो। अर्को भनेको सहायतालाई उत्पादनशील, रोजगारमूलक, तपाईँको आय आर्जन हुने, पुँजी निर्माण र पूर्वाधार विकासको क्षेत्रमा केन्द्रित गर्ने भन्छ। भनेको वैदेशिक सहायतालाई चाहिँ हामीले उत्पादन क्षेत्रमा लाउनु पर्यो, रोजगारमूलक क्षेत्रमा लाउनु पर्यो, आय आर्जन हुने क्षेत्रमा लाउनु पर्यो, अनि त्यसो अर्को भनेको चाहिँ पुँजी निर्माण र पूर्वाधार विकास क्षेत्रमा केन्द्रित गर्नु पर्यो। यसरी तपाईँले जोडेर लेख्न सक्नुभयो। अर्को आयोजना व्यवस्थापन प्रणालीमा सुधार गरी प्रशोधन क्षमता बढाउने, आयोजना चाहिँ तपाईँको प्रणाली सुधार गरेर प्रशोधन क्षमता बढाउने, यसलाई हेर्ने। अर्को पेरिस घोषणा 2005, अर्को आक्रा कार्ययोजना 2008, बुसान प्रतिबद्धता 2011 जस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको प्रभावकारी कार्यान्वयन गर्ने भनेर यसरी पनि तपाईँ प्रभावकारिता बढाउनलाई यी कुराहरूलाई समेट्न सक्नुहुन्छ होइन। ल ल योभन्दा पछाडि तपाईँको स्लाइडै छैन, कसले यहाँ भन्नुभयो योभन्दा पछाडि स्लाइडै छैन, स्लाइडमा पढाउँछ अहिले। ल यो कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ वैदेशिक सहायताको परनिर्भरता कसरी घटाउने भन्ने छ होइन। परनिर्भरता घटाउन के गर्ने भन्यो भने परनिर्भरता घटाउनलाई तपाईँले दुई तिन चारवटा कुराहरूलाई जोड्नुभयो भने यहाँ मैले यसलाई उहाँ कसले एकजनाले भन्नुभयो ल यो वैदेशिक सहायतामाथिको परनिर्भरता कसरी घटाउने भन्यो भने तिन चारवटा विषयहरूलाई तपाईँले ख्याल गर्नुभयो भने हुन्छ। परनिर्भरता घटाउनलाई एउटा हामीले गर्ने पहिलो भनेको राजस्व क्षमता बढाउने, राजस्व क्षमता बढाउने, हेर्नुहोस् राजस्व क्षमता वृद्धि गर्नु पर्यो भनेको राजस्वको दायरा बढाउनु पर्यो अथवा तपाईँको चाहिँ दरलाई परिवर्तन गर्नु पर्यो, दायरा बढाउनु पर्यो। त्यसले गर्दा जति सक्यो आन्तरिक स्रोत बढायो भने वैदेशिक सहायतामाथिको परनिर्भरता आफै घट्छ। अर्को भनेको पिपिपी भनेको पब्लिक प्राइभेट पार्टनरसिपमा हामी जानु पर्यो। पिपिपी गरेपछि तपाईँ पिपिपीबाट हामीले लगानी भित्राउन सकिन्छ, होइन त्यो लगानी चाहिँ तपाईँको सरकार र उसको ब्लेन्डेड फाइनेन्समा गर्न सकियो, त्यसबाट तपाईँको चाहिँ वैदेशिक सहायता नल्याए पनि यहीँनिर तपाईँको विकास पूर्वाधारहरू गर्न सकिन्छ, त्यसले गर्दा निर्भरता घट्छ, त्यसलाई गर्नु हेर्न पर्यो। अर्को आन्तरिक ऋण, वैदेशिक ऋण माथिको गर्नलाई हामीले आन्तरिक ऋण चाहिँ ल्याउन सकिन्छ, आन्तरिक ऋणलाई जोड्न सक्नु पर्यो। आन्तरिक ऋण चाहिँ परिचालन गर्न सक्यो भने हुन त फेरि निजी क्षेत्रको लगानी खुम्चिने गरी आन्तरिक ऋण परिचालन गर्दा त फेरि उल्टो त्यसले असर पुर्याउँछ, तर निजी क्षेत्रलाई पनि सँगसँगै डोर्याउने गरी चाहिँ आन्तरिक ऋण परिचालन गर्न सकिन्छ। अर्को भनेको फजुल खर्च कटौती, फजुल खर्च कटौती गर्यो भने तपाईँको चाहिँ त्यसले गर्दा हाम्रो चाहिँ खर्च गर्नुपर्ने क्षेत्रै घट्छ, खर्च गर्ने क्षेत्र घटेपछि हामीले पूर्वाधार विकासमा बजेट पुँजीगत बजेट बढाउन सकिन्छ। पुँजीगत बजेट बढेपछि त्यसबाट के हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो वैदेशिक सहायतामाथिको परनिर्भरता घट्छ, त्यसलाई तपाईँले जोड्न सक्नुभयो फजुल खर्च। अर्को भनेको यो हाम्रो चाहिँ अनुत्पादक कोषहरूको परिचालन भन्छ, अनुत्पादक कोषहरूको परिचालन, अनुत्पादक कोषहरू हामीसँग जति पनि हुन्छन् अनुत्पादक कोषहरूको परिचालन, परिचालन गर्ने। जस्तो चाहिँ तपाईँको यो चाहिँ जस्तो टिडिएफ भन्छ कि टाउन डेभलपमेन्ट फन्ड भनेको चाहिँ नगर विकास कोषहरू हुन्छ, अथवा चाहिँ तपाईँको कतिपय अवस्था अहिले पनि हाम्रो साबिकका जिल्ला विकास समितिका कोषहरू अहिले पनि तपाईँको अहिले जिल्ला समन्वय समितिमा त्यत्तिकै तपाईँको चाहिँ ती कोषहरूमा भएको पैसा अहिले पनि डम्पिङहरू बसिरहेछ। त्यस्ता कोषहरूलाई हामीले परिचालन गर्यो भने ती कोषलाई उत्पादन क्षेत्रमा प्रवाह गर्यो भने त्यसले गर्दा पनि वैदेशिक सहायतामाथिको परनिर्भरता हाम्रो घट्छ, त्यसलाई जोड्न सक्नुभयो। अर्को गर्ने भनेको अर्को नवीन वित्तहरू, जस्तो चाहिँ नवीन वित्तहरूमा हाम्रो एक्सेस पुर्याउने, नवीन वित्तहरूमा एक्सेस पुर्याउने भनेर पहुँच पुर्याउने, यसलाई हेर्न सक्नु। नवीन वित्तमा पहुँच पुर्यायो भने पनि पहुँच, जस्तो नवीन वित्त भनेको अहिले पछिल्लो समय लस एन्ड ड्यामेज फन्डका अथवा चाहिँ तपाईँको उसमा लस एन्ड ड्यामेज फन्डको कुरा, अथवा चाहिँ तपाईँ जलवायु वित्त कोषहरू, अथवा अहिले त ग्रिन बन्ड भन्ने आछ, अथवा चाहिँ तपाईँको अन्य किसिमका बन्डहरू, हाइब्रिड एन्युटी मोडल भन्ने छ, अथवा ब्लेन्डेड फाइनान्स भन्छ, अथवा चाहिँ त को फाइनान्सिङ भन्छ, यस्ता कुराहरूमा चाहिँ तपाईँको त्यसमा हामीले पहुँच पुर्यायौँ भने पनि हाम्रो वैदेशिक सहायतामाथिको परनिर्भरता चाहिँ तपाईँको घटेर जान्छ, त्यसलाई जोड्न सक्नु। अर्को भनेको विदेशी लगानी, विदेशी लगानी भित्र्याउने हो भने विदेशी लगानी भित्र्याउनलाई चाहिँ उपयुक्त वातावरण निर्माण गरेर बढीभन्दा बढी विदेशी लगानीलाई भित्र्याउँ भने पनि त्यसले पनि त हाम्रो वैदेशिक सहायतामाथिको परनिर्भरता बिस्तारै घटाउँछ, त्यसलाई जोड्न सक्नुहुन्छ। अर्को विप्रेषण, विप्रेषणको रकमलाई तपाईँको परिचालन गर्नुभयो भने त्यसले पनि तपाईँको चाहिँ घटाउँछ। यस्ता कुराहरू जोडेर जोड्न सक्नुहुन्छ। ल ल यस्ता कुराहरू जोडेर लेख्नु पर्यो है। वैदेशिक सहायताले आर्थिक दायित्व थप गर्दैन होइन र सर भन्नुभएको छ तपाईँले। वैदेशिक सहायताले ऋण लियो भने दायित्व, आर्थिक दायित्व थप गर्छ कि गर्दैन? त्यो हो, वैदेशिक सहायता ऋण लियो त ऋण तिर्नलाई त्यसलाई अनुत्पादक क्षेत्रमा लगायो भने त्यसले अल्टिमेटली असर पुर्याउने त्यहीँ हो। ल यसरी तपाईँले जोड्न सक्नुभयो है त। अब अर्को क्वेसन छ, नेपालमा मानव पुँजी निर्माणको वर्तमान अवस्था भनेको छ। अब यो अवस्था, वर्तमान अवस्था सोध्यो भने चाहिँ तपाईँले थोरै मानव पुँजीबाट जोडेर समेटेर जान सक्नुभयो होइन। ल अब यहाँभन्दा पछाडि कन्टेन्ट एकदम छोटो छ, म यहाँभन्दा पछाडि मैले टाइपै गरेको छैन, एन्सर मात्रै भन्छु। मैले जति भ्याएँ त्यतिसम्म टाइप गरेर मात्रै हो, चिन्ता नगर्नुहोस् है त। वैदेशिक लगानी अन्तर्गत प्रविधि हस्तान्तरण पनि पर्छ। ल अब नेपालमा मानव पुँजी निर्माणको वर्तमान अवस्था भनेको छ। मानव पुँजी निर्माण भनेको चाहिँ तपाईँलाई थर्ड, त्यो सेकेन्ड पेपरको थर्ड पेपरको चाहिँ सेकेन्ड खण्ड, आर्थिक खण्डको मानव संसाधनबाट।